मैजार आँप। आँप छैन होला भनेको त कति रहेछ रहेछ हाम्रो त।
टेम्पो कुदाउँदैन।
यी पाकेर भनेको गिलिक गिलिक सबै।
बाबा ए मम्मी।
अँ।
होइन।
आम्बो, टेम्पू सजाएर राख्नु हुने।
सजाउनुलाई किनेको।
पोज गरिदेऊ न
तल उसमा कर्मचोकमा सजाउनु लैजाउँ न।
सोमो। वाउ।
अलिक धेरै धेरै पाकेको पाकेको चाहिँ यहाँ हालौँ।
यो आँपको बोट चाहिँ ओइ के गर्छ यी हालत?
ओइ ओइ,
हालत।
ओह, पसिना यी हात।
कस्तो हालत।
कुलोमा पनि पसेको रहेछ अनि सबै निकालिनु तलसम्म। पुनी दिदीहरूलाई पनि दिनुपर्छ है यो। कसले लग्ने?
अलि मै लगिदिन्छु। उता नजाऊ है,
ओइ लड्छ सोमे।
लडिन्छ। ओइ ओइ, किन नदेखेको
ओह,
त्यता छैन।
पाकेर के भन्नु र। ए अहिले झरेको यो त झन् यत्रो फुटी पनि सकेको। अनि यो झोलामा पनि छ।
मम्मी।
हजुर। ए ओइ लड्छ हौ। ए झरेको। हामी बिहान मर्निङ वाक हिँड्दाखेरि टिभी राखेको। यहाँ धारा छ त हौ हाम्रो। हाम्रो यो चाहिँ पुरानो घर। ड्याङ ड्याङ। हजुर होस् न। ओइ सोमे, यो सोमे त पस्छ हौ
कहाँ?
कुलोमा। दुईटा बोरा ल्याउ अटिहाल्छ होला भन्छु।
आठ त्यसोमा पाकेको त।
यसमा पनि छ झरेको बिहान थुप्रो पो होला।
झरेको। तर अघि बिहान म आउँदा थियो नि त।
बिहान झरे होइन,
कति बजे?
अघि म आएँ
हामीले 5 बजेतिर।
5 बजे।
ए, म 6 बजे आउने अनि कहाँबाट
त्यहाँको म आउँदाखेरि तामाङ बुढो
तामाङ दाई पनि
ए यहाँ सबै पल्केको, पोहोर म र तुलुदे मात्रै पल्केको थियौँ, एउटा दुइटा झर्थ्यो, अहिले सबै पल्केको छ।
मान्छे,
कान्छी दिदीहरू
म यहाँ भेला गर्दै थिएँ होइन, बुढो मान्छे त आउँदाखेरि कता हिँड्नुभएको भनेको, हिजो एउटा भेटेको थिएँ पल्केर आएको भने दुईजना तिनजना दिइपठाएँ,
6 7 8 9 दाना नै झरेको रहेछ।
9-10 जना जति झरेको रहेछ। अघि फेरि पछाडि सरहरूले पनि दुई तिनजना बोकेर कुद्दै थियो, झरिरहन्छ क्या एकछिन एकछिनमा,
यस्तो पाकेको हुन्छ गिली बेला त अनि
आफै झर्दो रहेछ क्या एकछिन एकछिनमा।
अब झर्छ भन्ने
भोलिदेखि झर्छ।
आँप त उधेर आउँछ, किन्न माग्दा पनि थिएन। टुप्पा सानो छ कि
नदिनेलाई ज्यादा पार्दैन।
चार बुढो र कान्छो छोरा आइहरू लग्यो।